Talk about how we can manage the risks with the method of averaging. हामीले चाहिँ नेपालमा चाहिँ कुनै पनि सेयर किन्दाखेरि चाहिँ एकैचोटि हाम्रो मेहनत गरेको पैसा चाहिँ एकैचोटि झम्मै हाल्छौँ। सो त्यसको कारणले गर्दाखेरि हामीलाई ह्युज लस हुन्छ। सो यसलाई कसरी म्यानेजमेन्ट गर्ने त with the help of averaging? First of all theoretically बुझौँ किन चाहिँ एभरेजिङ गर्ने त हाम्रो वेटेड एभरेज कस्ट अफ क्यापिटललाई, because to manage the risk. Second, to manage emotions. कसरी चाहिँ यसलाई इमोसनली पनि हामीले हेल्प ल्याउन सक्छौँ त? सो यसलाई चाहिँ हामी मोर डिटेलली जान्छौँ with the help of practically. So यो डेमोन्स्ट्रेसन दिनको लागि चाहिँ मैले HDL Himalayan display company लिएको छु। सो फर्स्ट अफ अल चाहिँ we have a two ways of entering into the market. First is direct market execution. अब डाइरेक्ट मार्केट एक्जिक्युसन भनेको चाहिँ एउटा ठ्याक्कै एउटा सर्टेन अफ प्राइसमा आउने बित्तिकै झ्याम्मै आफ्नो सबै पैसा हालिदिने। लाइक यसको लागि चाहिँ मैले क्यापिटल लिएको छु 1 लाख रुपिस र हामीसँग यहाँनिर रिस्क छ 10%, as you can see 10% risk, अलिकति माथि गरिदिन्छु। So we have a 10% risk र हामीले सिधै यहाँनिर आफ्नो प्राइस जुन चाहिँ हाम्रो 1326, 1326मा आउने बित्तिकै हामीले 100% इन्ट्री गरिदिउँ, भनेपछि 1 लाखै हालिदिउँ। 1326मा झ्याम्मै हामीले 1 लाख रुपियाँ हालिदिउँ भने हाम्रो के हुने भयो 10%, यहाँ 10% देख्नुभएको छ। सो 10% अफ हाम्रो जुन हालेको क्यापिटल जुन चाहिँ हो 1 लाख, त्यो 1 लाखको 10% भनेको 10,000 भनेपछि हामीले घाटा कति खाने भयौँ त 10,000, हामीसँग बाँकी हुने भयो कति 90,000। किन? Because हामीले आफूले हार्ड अर्न गरेको अथवा सेभिङ गरेको पैसा चाहिँ झ्याम्मै जाने भयो। सो don't worry, अब म हजुरलाई सिकाउनुवाला छु एभरेजिङ। एभरेजिङ चाहिँ कसरी गर्ने त? Okay, let's learn. First of all we have 1 lakh rupees, हामीसँग 1 लाख रुपियाँ छ ल। मानौँ हजुरले चाहिँ एउटा कम्पनीमा चाहिँ एस्टिमेट गर्नु सुरुमा, ओके म चाहिँ 5 लाख हाल्छु, म चाहिँ 10 लाख हाल्छु, म चाहिँ 1 लाख हाल्छु अथवा 50,000 हाल्छु। सो मैले चाहिँ यहाँ 1 लाख रुपियाँ लिएर आएको छु। सो 1 लाख छ मसँग र सुरुमै इन्ट्रीमा 1 लाख हाल्दिनँ। सुरुमै 1 लाख हाल्नुभयो भने हजुरको यहीँनिर अगाडि छ हजुरको प्रुफ 10,000 लस। तर यहाँनिर के छ हामीसँग फर्स्ट इन्ट्री हामीले के गर्छौँ, फर्स्टको यो लाइन बक्सको जुन फर्स्ट लाइन छ हजुरले देख्नुभयो होला प्राइस यहाँनिर 1326, यो चाहिँ हाम्रो प्राइस हो यहाँ आउने बित्तिकै। सो यो लाइनमा आउने बित्तिकै हजुरले 50% लिनुहुन्छ, which is 50,000, जुन चाहिँ के 1326मा है, 1326मा हजुरले 50,000 हाल्नुहुन्छ। अब यहाँबाट माथि गयो भने चाहिँ के हो त युडन ब्रदर, माथि गयो भने त एफिजी बन्दै जान्छ, पिरामिडिङ गर्दै जाने, माथि झनै हजुरलाई फाइदा हुन्छ त्यो। तर हजुरको अगेन्स्टमा गयो अरे, हजुरको अगेन्स्टमा गयो भने के गर्ने, फेरि एभरेजिङ गरिदिने। जुन यो मिडल पोइन्ट छ, मिडल पोइन्टमा हजुरको देख्न सक्नुहुन्छ WACC which is 1278, लगभग यहाँनिर 1274मा हजुरले 20,000 हाल्नुभयो, राइट। जस्तो म मार्क आउट गरिदिन्छु, यो लेभलमा गएर फेरि हजुरले हाल्नुभयो पैसा कति, 20% हाल्नुभयो यो मिडलको पोइन्टमा। सो यो गरिसकेपछि के हुन्छ, 50,000को मात्र हजुरले लस देख्नुहुन्छ भनेपछि हजुर त्यति फियरमा आउनु हुँदैन जुन हजुरको यो मार्केट एजुकेसनमा। त्यही भएर यो इमोसन्स के भयो त कन्ट्रोल भयो नि। झ्याम्मै यहाँ 1 लाख हालेको भए यहाँनिर हजुरको आउँदाखेरि 5,000 लस देखिन्थ्यो, तर यहाँ मुनि आउँदाखेरि त जम्मा हजुरको 1,000 1,500 मात्र लस देखिने भयो। त्यसमा त हजुर डराउनु हुँदैन, हजुरलाई विश्वास छ आफ्नो स्ट्राटेजीमा भने हजुर अझै यसमा के हाल्नुहुन्छ, पैसा हाल्नुहुन्छ। ओके मैले हालेँ 20,000, त्यहाँबाट माथि गयो भने अझै पिरामिडिङ गर्ने जुन 30% छ, इफ अझै मुनि गयो यो बक्सकै निर आयो भने के गर्ने, आफू 30% हालिदिने, which is 30,000। Okay 30,000 हालिदिएँ मैले। सो हामीसँग टोटल कति युनिट भयो, 76 युनिट भयो टोटलमा। हजुरले के हाल्नुभयो यहाँनिर। अब हामीसँग यहाँ डिफ्रेन्ट WACC छ, एउटा दुईवटा तिनवटा, तर यहाँ एउटा मात्र थियो है। सो यहाँनिर हामी के WACC चाहिँ तिनवटा निस्क्यो। अब यसलाई कसरी गर्ने त, टपिक नै हाम्रो एभरेजिङ हो, एभरेज गर्ने। एभरेजमा गएर फर्स्टको WACC, second WACC, third WACC, यसलाई डिभाइड बाई 3 गर्नुपर्छ है। यहाँ एउटा दुईवटा तिनवटा छ, सो तिनवटा गर्ने। यहाँ एउटा दुईवटा तिनवटा चारवटा छ भने चारवटा गर्ने, पाँचवटा छ पाँचवटा, दुईवटा छ दुईवटा गर्ने। ओके फाइनली हामीसँग कति छ, 1274 WACC आयो हाम्रो घटेर है। यहाँ हाम्रो कति थियो, 1326 थियो नि त, धेरै भयो, धेरैमा किनियो।
तर हामीले एभरेजिङ गरेर कतिमा आयो? 1274। कहाँ हो 1274 भनेको? यहाँदेखि मुनि यहाँनिर हो। अब हाम्रो रियल हाम्रो प्राइस चाहिँ कति हुने भयो त? अब यहाँनिर हुने हो। अब यहाँ लस देख्नुहुन्छ कति? 6%। अब 6% जुन हजुरको इनिसियल क्यापिटल छ कति? 1 लाख। त्यसो कति? 6000 लस भयो नि त। म लेखिदिन्छु, हाम्रो लस चाहिँ कति हुने भयो अब? 6000 लस। एभरेजिङ गरेर हजुरले लस गर्नुभयो 6000, तर हजुर डाइरेक्ट मार्केट एक्जिक्युसन जुन चाहिँ यो फर्स्टमै हो, जुन चाहिँ 1326, त्यो भयो भने के हुन्छ हजुरको? 10,000 loss. So this is how come from this theory, which is to manage the risk. हामीले के गर्यौँ? रिस्कलाई म्यानेज गऱ्यौँ, इमोसन्सलाई कन्ट्रोल गऱ्यौँ। So thank you for everyone. So हजुरले बुझ्नुभएको छैन भने please comment down below. That's all.